नमस्ते, म लोकेन विक्रम शाही, प्रशिक्षक नेपाली सेना अधिकृत क्याडेट। म आजको यस भिडियोमा नेपाली सेनाको अधिकृत क्याडेटको सिलेक्सन प्रोसेसको बारेमा जानकारी दिनेछु। नेपाली सेनाको अधिकृत क्याडेट हुनका लागि कति योग्यता चाहिन्छ, यसको लागि उमेरको हदबन्दी कति हुन पर्दछ, यसको लागि शारीरिक मापदण्डहरू के के हुन पर्दछ, यी सबै कुराहरूको बारेमा जानकारी दिनेछु। हाम्रो 2083 सालको साउन 29 गते नेपाली सेनाको अधिकृत क्याडेटको फर्म खुल्दैछ र तपाईहरू त्यसको लागि तयारी गर्दै हुनुहुन्छ र गर्ने सोचमा हुनुहुन्छ भने मैले तपाईहरूकै सहजीकरणका लागि 2083 सालको भदौ महिनाको 1 गतेबाट नयाँ अनलाइन कक्षा सञ्चालन गर्दैछु। तपाईहरू यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने हाम्रो अनलाइन कक्षामा जोडिन सक्नुहुनेछ। हामीले तपाईलाई चाहिँ हाम्रो अनलाइन कक्षामा चाहिँ यी सबै कुराहरूको व्यवस्था गरिदिनेछौँ। दैनिक 3 घण्टा नियमित तपाईहरूलाई चाहिँ अनलाइन कक्षा प्रोभाइड गराउँछौँ। परीक्षासम्म निरन्तर रूपमा तपाईहरूलाई पढाउँछौँ एउटै फीमा। त्यस्तै गरी टपिक वाइज महत्त्वपूर्ण प्रश्नहरूको हामीले अभ्यास पनि गराउँछौँ। त्यस्तै गरी 20 सेट महत्त्वपूर्ण प्रश्नहरूको अभ्यास भनेको छ, प्रत्येक सब्जेक्टको 20-20 वटा मोडेल इक्जाम गराउँछौँ। त्यस्तै गरी अघिल्ला वर्षमा सोधिएका सबै प्रश्नहरू तपाईलाई चाहिँ के गरिन्छ, समाधान पनि गराइन्छ। यो प्रश्न अघिल्लो वर्ष सोधेको थियो है भनेर देखाइन्छ र त्यसको हामीले के पनि गर्छौँ, सोलुसन पनि गर्छौँ। त्यस्तै गरी अघिल्ला वर्षमा सोधेका सबै प्रश्नहरू तपाईलाई के गरिन्छ, प्रोभाइड पनि गरिन्छ। त्यस्तै गरी तपाईँ काठमाडौँमै हुनुहुन्छ भने परीक्षा फिजिकल्ली एटेन्ड भएर पनि दिन सक्नुहुन्छ र परीक्षा दिइसकेपछि हामीले त्यो सबैको फिडब्याक कक्षा तपाईलाई चाहिँ प्रोभाइड गर्नेछौँ। त्यस्तै गरी हाम्रो यो क्लास भनेको परीक्षामुखी तथा व्यवस्थित तयारी विशेषमा हामीले के गर्छौँ, जोड दिनेछौँ। तपाईलाई चाहिँ भिडियो कल गर्नेछौँ। तपाईँहरू काठमाडौँमै हुनुहुन्छ भने तपाईलाई फिजिकल्ली भेटेर पनि हामीले के गर्नेछौँ, सजेस्ट गर्नेछौँ र तपाईँले नबुझेको कुरा फोन गरेर भिडियो कल गरेर पनि तपाईँहरूले सोध्न सक्नुहुनेछ। त्यस्तै गरी हामीले नोट प्लस रेकर्डेड भिडियोहरू पनि तपाईँलाई चाहिँ प्रोभाइड गर्छ। हाम्रो कक्षा चाहिँ 2083 सालको 5 महिना 1 गतेबाट हुन्छ, बेलुका 7 बजे। त्यसको लागि तपाईँहरूले यो कन्ट्याक्ट नम्बर यो 97 61 66 0310 मा वाट्सएप पनि गर्न सक्नुहुनेछ र कल पनि गर्न सक्नुहुनेछ। सैनिक सेवा नियमावली 2069 अनुसार नेपाली सेनाको अधिकृत क्याडेटका लागि शारीरिक तथा उमेर सम्बन्धी योग्यताको बारेमा के कस्तो व्यवस्था गरेको छ, हामी त्यसको बारेमा छलफल गर्नेछौँ। सबैभन्दा पहिले हेर्नुहोस् त, हामीलाई नेपाली सेनाको अधिकृत क्याडेटको शारीरिक तथा उमेर सम्बन्धी योग्यता भनेको छ। यो कुरा कहाँ लेखेको छ? सैनिक सेवा नियमावली 2069 मा लेखेको छ। अब हेर्नुहोस् त, उमेर कति हुन पर्यो? 18 वर्ष पुरा भई 21 वर्ष ननागेको भनेको छ। यो चाहिँ +2 को हकमा हो। तपाईको दरखास्त दिने अन्तिम मितिसम्म 21 वर्ष ननागेको र 18 वर्ष पुगेको हुन पर्यो भनेको छ। अब जस्तै नेपाली सेनाको अधिकृत क्याडेटको लागि फर्म कहिले खुल्छ? यही साउन 29 गते फर्म खुल्छ भनेको छ। भनेपछि यसको लागि अन्तिम दरखास्त दिने मिति कहिले हो भनेपछि भदौ 29 गते हुन सक्छ। हो, त्यो भदौ 29 गतेसम्म तपाईँ चाहिँ के हुन पर्यो? 18 वर्ष पुगेर चाहिँ 21 वर्ष ननागेको हुन पर्यो है। दरखास्त दिने अन्तिम मिति हेर्छ, त्यो दरखास्त खुलेको मिति यसमा हेरिँदैन। तपाईँहरू यसमा कन्फ्युजन नहुनु होला। धेरैजना साथीहरूले के भन्नुहुन्छ, दरखास्त खुलेकै दिनलाई चाहिँ म त 18 वर्ष पुगेँ नि भन्नुहुन्छ, त्यो होइन, यसमा कन्फ्युजन नहुनु। अब यस्तै गरी यो ब्याचलरको हकमा चाहिँ 18 वर्ष पुरा भई 24 वर्ष ननागेको, यो पनि त्यही हो। त्यही भनेको तपाईँको के हो त, दरखास्त दिने अन्तिम मितिसम्म 18 वर्ष पुरा भई 24 वर्ष ननागेको हुन पर्यो। अनि त्यस्तै गरी बहालवाला सैनिकको हकमा 26 वर्ष ननागेको भनेको छ, यो पनि त्यही हो, दरखास्त दिने अन्तिम मितिसम्म 26 वर्ष ननागेको हुन पर्यो। त्यस्तै गरी उचाइ पुरुषको हकमा कम्तीमा पनि 5 फिट 3 इन्च हुन पर्यो, महिलाको हकमा चाहिँ 5 फिट हुन पर्यो। त्यस्तै गरी छाती चाहिँ नफुलाउँदा 32 इन्च हुन पर्यो, फुलाउँदा कति हुन पर्यो, 34 इन्च हुन पर्यो पुरुषको हकमा, महिलाको हकमा यो हुँदैन। त्यस्तै गरी तौल कम्तीमा 50 केजी हुन पर्यो पुरुषको हकमा, महिलाको हकमा कम्तीमा कति केजी हुन पर्यो त, 40 केजी हुन पर्यो है त। ठिक छ। अब त्यस्तै गरी अन्य थप आवश्यक योग्यताहरू भनेको छ। हेर्नुहोस् त, अब अन्य योग्यताहरू के के चाहिन्छ भनेपछि स्वास्थ्य परीक्षणबाट योग्य ठहरिएको हुन पर्यो। त्यस्तै गरी आँखाको पावर -2 वा +2 भन्दा बढी कमजोर नभएको हुन पर्यो। नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट सजाय नपाएको हुन पर्यो। तत्काल कुनै राजनीतिक दलको सदस्य नरहेको हुन पर्यो। कुनै आपराधिक गतिविधिमा संलग्न नभएको वा नरहेको हुन पर्यो। त्यस्तै गरी कुनै ध्वंसात्मक उद्देश्य भएको संस्थाको सदस्य नभएको वा नरहेको हुन पर्यो। नेपाल विरुद्ध जासुसी गरेको अभियोगमा सजाय नपाएको हुन पर्यो। मानव अधिकार र मानवीय कानुनको उल्लङ्घनमा सजाय नपाएको हुन पर्यो। भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त नभएको हुन पर्यो।
बहालवाला सैनिक व्यक्तिको हकमा चाहिँ विवाहित भए पनि केही फरक पर्दैन, बहालवाला सैनिक व्यक्ति बाहेक अन्यको हकमा अविवाहित हुन पर्यो। तपाईँ यदि इन सर्भिसमा हुनुहुन्न, सर्भिसमा हुनुहुन्न भने तपाईँ चाहिँ विवाह नगरेको हुन पर्यो भनेको है। हो, यसरी हामीलाई चाहिँ तपाईँको शैक्षिक योग्यता, तपाईँको शारीरिक मापदण्डहरू तोकेको छ। यदि तपाईँसँग यी सबै कुराहरू छन् भने तपाईँहरूले नेपाली सेनाको अधिकृत क्याडेटमा दरखास्त दिन सक्नुहुनेछ।